अनलाइन एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस क्लासमा मैले तपाईहरुलाई नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर विज्ञानको एकाइ 15 कम्प्युटर अङ्क प्रणाली भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस कम्प्युटर नम्बर सिस्टम भन्ने च्याप्टरलाई सुरु गर्छु। सुरु गरौँ आजको क्लास। सबैभन्दा सुरुमा दिएको छ तलका वाक्यहरू पढेर खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस्। जब यी डट डट गरेर दिएको छु त्यसमा हामीले मिल्ने शब्द भर्ने हो। 1 दशमलव नम्बर प्रणालीमा डट डटवटा अङ्क हुन्छन्, 10वटा अङ्क हुन्छन्। 2 बाइनरी नम्बरमा प्रणालीमा दुई डिजिटहरू डट डट र डट डट प्रयोग गरिन्छ, 0 र 1। 3 अक्टल नम्बर प्रणालीमा डिजिटलहरू प्रयोग हुन्छन्, यसको 8वटा अक्ट भनेछ नि 8। हेक्सा डेसिमल नम्बर प्रणालीमा अङ्क 0 र 9 अक्षर ए देखि डट डट हुन्छन्, एफसम्म हुन्छन्। डेसिमल नम्बर 15 को बाइनरी नम्बर 1111 हुन्छ भने हेक्सा डेसिमल सिम्बल डट डट हुन्छ, एफ हुन्छ। अब हेरौँ खमा। 1 अङ्क प्रणाली विकास हुनुभन्दा अगाडि चिजहरू गन्ती गर्नका लागि साना साना ढुङ्गा, लट्ठी आदि प्रयोग गरिन्थ्यो। ठिक। हेक्सा डेसिमल नम्बर प्रणालीमा 8वटा प्रयोग गरिन्छ। बेठी। अक्ट नम्बर सिस्टममा 8वटा डिजिटहरू प्रयोग हुन्छन्। ठिक। बाइनरी नम्बर प्रणालीमा 1ले भोल्टेजको अनुस्पति अफलाई प्रतिनिधित्व गर्दछ। ठिक। 5 बाइनरी नम्बरलाई डेसिमल नम्बरमा रूपान्तरण गर्न सकिँदैन। ठिक छ। बाइनरी अर्थमेटिक भन्नाले बाइनरी नम्बरहरूको बीचमा गरिने जोड, घटाउ, गुणन र भागलाई बुझिन्छ। ठिक। ग तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। 1 अङ्क प्रणाली विकास हुनुभन्दा पहिला मानिसले कसरी गणना गर्थे? सुरुमै आयो ठिक बेठिकको। अङ्क प्रणाली विकास हुनुभन्दा अगाडि चिजहरू गन्ती गर्नका लागि साना साना ढुङ्गा, लट्ठी आदि प्रयोग गरिन्थ्यो। 2 कम्प्युटर अङ्क प्रणाली कति प्रकारका छन्? 4 प्रकारका छन्। दशमलव नम्बर प्रणाली, बाइनरी, अक्टल, हेक्सा। 3 बाइनरी नम्बर प्रणाली भनेको के हो? यो अर्को प्रकारको नम्बर सिस्टम हो। यसमा मात्र दुईवटा डिजिट 0 र 1 प्रयोग गरिन्छ, त्यसैले यसको बेस पनि 2 हुन्छ। यसलाई नै बाइनरी नम्बर प्रणाली भनिन्छ। 4 अक्टल अङ्क प्रणाली र हेक्सा डेसिमल नम्बर प्रणालीको आधारमान कति हुन्छ? अक्टल अङ्क प्रणालीको आधारमान 0 देखि 7 सम्म आधारमान 8वटा हुन्छ भने हेक्सा अङ्क प्रणालीको आधारमान 0 देखि 9 र ए देखि एफ सम्म हुन्छ भने यसको आधारमान 16वटा हुन्छ। 5 0 देखि 5 सम्मको हेक्सा डेसिमल अङ्क प्रणालीको बाइनरी डिजिट हेक्सा डिजिटल डेसिमल सिम्बललाई तालिकामा प्रस्तुत गर्नुहोस्। हेरौँ अब डेसिमल नम्बर 0 देखि 5 भनेको 0 भनेको 4वटा 0 र त्यसपछि 0 0 0 1, त्यसपछि 0 0 1 0, 0 0 1 1, 0 1 0 0, 0 1 0 1, त्यसरी हाम्रो आयो है। हेक्सा भनेको 0 1 2 3 4 5 छ। दशमलव प्रणाली बाइनरी प्रणालीमा रूपान्तरण गर्ने स्टेपहरू है, यिनी स्टेपहरू गर्ने बेला तपाईँलाई न्युमेरिकल गर्न सजिलो हुन्छ र यसको न्युमेरिकल चाहिँ मैले व्हाइट बोर्डमा गरेर देखाउने छु, त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला है। अब म सिधै आजको क्लास यहीँ एन्ड गर्न चाहन्छु। नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर विज्ञानको एकाइ 15 कम्प्युटर अङ्क प्रणाली कम्प्युटर नम्बर सिस्टमको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु।